यस्ता शक्तिशाली व्यक्ति जसको नाम सुन्न बित्तिकै सत्ता हल्लिन्थ्यो। मुलुकको प्रमुख प्रशासनिक अड्डा सिंहदरबार यिनकै प्रमाणमा चल्थ्यो। ओली, प्रचण्ड, देउबा त के, आवश्यक परे मोदी र जिनपिङसम्मलाई मिलाउने ताकत राख्थे। सिंहदरबारको सिँढीदेखि बालुवाटारमा प्रधानमन्त्रीको बेडरुमसम्म, मन्त्रीको कोठादेखि न्यायको चोटासम्म कब्जामै लिएर देश चलाएका थिए। तर अति गरे खत्ती हुन्छ, कर्मको फल यही जुनीमा भोग्नुपर्छ। यस्ता शक्तिशालीहरू पनि शक्तिहीन भएर अहिले जेलको बास छ। तपाईँले सोच्नुभयो होला दीपक भट्ट मात्रै यस्ता पात्र हुन्, तर आज झन्डै 14 जनाको सूची सार्वजनिक गर्दैछौँ। नम्बर 1, दीपक भट्ट। नेपालका नामुद बिचौलिया हुन्। ओली, प्रचण्ड र देउबाहरूलाई मिलाई मिलाई भट्टले चट्ट देशमा शासन चलाएका थिए। प्रधानमन्त्री मन्त्रीहरूले यिनकै आदेशमा काम गर्थे। यिनको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै थियो, किनकि यिनले सरकार बनाउन दलहरूको सहमति गराउँथे। यो 2074 सालको तस्बिर हो। ओली प्रचण्डलाई मिलाएर झन्डै दुई तिहाईको सरकार बनाएका थिए।
एमाले र चाहिँ कङ्ग्रेस अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला।
एमाले र माओवादीलाई एक बनाएर कङ्ग्रेसको सरकार ढाल्दा होस् या कङ्ग्रेस माओवादीलाई पुनः मिलाएर एमालेको सरकार ढाल्दा होस्, किङ मेकर यिनै भट्ट हुन्थे। शेयर बजार, हाइड्रोदेखि हतियार खरिदसम्ममा सेटिङ मिलाएर विगतमा अकुत सम्पत्ति आर्जन गरेका भट्ट बालेन शाहको नेतृत्वमा सरकार बनेपछि पक्राउ परे। अहिले 4 मुद्दा दायर भएका छन्। बिगो मात्रै झन्डै 1 खर्ब हाराहारी छ। पूर्वपक्षका लागि कारागार चलन भएका छन्।
कौन है ये लोग? कहां से आते हैं ये?